नगरपालिकाले मिति 2079 साल असोज 29 देखि 79 साल असोज 1 गतेसम्म यस नगरपालिकाका सबै सामुदायिक विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षका लागि एक एक दिने विद्यालय शिक्षा सुधार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्यो। विद्यालय शिक्षा क्षेत्रमा लामो अनुभव लिनुभएका शिक्षा सुधार अभियन्ता डाक्टर तुयानाथ खनाल, शिक्षा सुधार अभियन्ता श्री माधव प्रसाद अधिकारी र एजुकेसन मोटिभेटर श्री माधव प्रसाद अधिकारीले सहजीकरण गर्नुभएको थियो। यस कार्यक्रमका सहभागीहरूबाट प्राप्त जानकारीका आधारमा आगामी दिनमा शिक्षामा सुधार गर्नका लागि देहायका कार्यहरू गर्ने प्रतिबद्धताहरू व्यक्त गर्नुभएकोले सो अनुसार गर्न गराउन नगरपालिका आग्रह गर्दछ। प्रधानाध्यापकहरूले व्यक्त गर्नुभएका प्रतिबद्धताहरू: 1. वार्षिक कार्ययोजना र शैक्षिक योजनाको निर्माण र कार्यान्वयन। 2. यस नगरपालिकाको नगर शिक्षा नियमावली 2076 को नियम 54 मा तोकिएका प्रधानाध्यापकका काम कर्तव्य र अधिकारको कार्यान्वयनमा सक्रियता। 3. ठिक 10 बजेदेखि 4 बजेसम्म दैनिक विद्यालय सञ्चालन र तोकिएको समय सीमाभित्र नियमित पठन पाठन। 5. सबै शिक्षक र विद्यार्थीको अनिवार्य उपस्थितिमा विद्यार्थीहरूको नेतृत्वमा बिहान प्रार्थना सभाको सञ्चालन। 6. अनुपस्थित भएका विद्यार्थीका अभिभावकसँग कक्षा शिक्षकबाट सम्पर्क र विद्यालय समुदाय सम्बन्ध सुधार। शिक्षण सिकाइमा विद्यार्थीहरूको सक्रिय सहभागितामा वृद्धि। विद्यालय परिसरको नियमित सरसफाई र पुष्पवाटिका निर्माण। विद्यालय व्यवस्थापन समिति र अभिभावक शिक्षक सङ्घको सक्रियतामा वृद्धि। 10. छिमेकी विद्यालयहरू सम्बन्धित वडा, पालिका र शिक्षा विकास समन्वय इकाइसँग समन्वय, सहकार्य र साझेदारीमा वृद्धि। 11. जारी जरुरी काम बाहेक विद्यालयमा शिक्षकको नियमित उपस्थितिको सुनिश्चितता। 12. शैक्षिक सामग्री निर्माण कार्यशाला सञ्चालन गरी शिक्षण सिकाइमा दैनिक प्रयोगका सामग्री बाहेकका शैक्षिक सामग्रीको प्रयोग। 13. विद्यालय स्थापना दिवसका दिन अभिभावकहरूको सहभागितामा छात्रवृत्ति वितरण। 14. परीक्षाको नतिजा विश्लेषण गरी सोको निचोड अभिभावक समक्ष पेश गर्ने। 15. आधारभूत तहमा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रयोग। 16. माध्यमिक विद्यालयमा विषयगत समितिको व्यवस्था र सक्रियता। अभिभावक शिक्षाको थालनी र निरन्तरता। यो प्रधानाध्यापकज्यूहरूबाट आएका निचोडहरू र यहाँहरूले छलफल गरेर आएका निचोडहरूलाई र 8 देखि 10 सम्मका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू उहाँहरूले हिजो निकाल्नु भएको निचोडलाई हामीले यहाँ सूत्रबद्ध गरेका छौँ। विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूले व्यक्त गर्नुभएका प्रतिबद्धताहरू। 1. नगरपालिका शिक्षा नियमावलीको नियम 28 मा उल्लेख भएका काम, कर्तव्य र अधिकारको कार्यान्वयन। 2. बालबालिकाहरू विद्यालय आउने जाने बाटो घाटो मर्मत। 3. शौचालयको मर्मत सम्भार र सरसफाई। 4. शुद्ध पिउने पानीको प्रबन्ध। 5. भौतिक पूर्वाधारको मर्मत सम्भार। 6. विद्यालयमा शिक्षक र विद्यार्थीको नियमित उपस्थितिका लागि सहजीकरण। 7. विद्यालयमा नियमित पठन पाठनको सुनिश्चितता। 8. अतिरिक्त सहकार्यकलापको सञ्चालनमा सहजीकरण। 9. विद्यालय व्यवस्थापन समितिका पदाधिकारी आलो पालो गरी विद्यालयमा नियमित उपस्थिति। 10. विद्यालयका क्रियाकलापमा अभिभावकहरूको सक्रियता वृद्धि। 11. फुलबारी र करेसाबारी निर्माणमा सहजीकरण। 12. स्थानीय सरकारी, अन्य सरकारी, गैर सरकारी निकायसँग समन्वय सहकार्यको प्रारम्भ। 13. विद्यालय परिसर र कक्षा कोठाको सरसफाई। 14. विद्यार्थी, शिक्षक र अभिभावक प्रोत्साहन कार्यक्रम। 15. स्थानीय स्तरमा स्रोतको पहिचान, सङ्कलन र उपयोगमा वृद्धि। तीर्थराज भट्टराई नगर प्रमुख, सुभाकर पौडेल प्रमुख प्रशासकीय अधिकृत, दानबहादुर राई अध्यक्ष सामाजिक विकास समिति भनेर हामीले चाहिँ यसरी सूत्रबद्ध गरेका छौँ। सूत्रबद्ध हुनु ठुलो कुरा होइन, लेख्नु ठुलो कुरा होइन। ठुला ठुला ग्रन्थ महाभारतहरू लेखिएका छन्, पुराण लेखिएका छन्, तर दराजमा राखियो भने त्यसको कुनै उपयोगिता हुँदैन। हामीले लेख्यौँ, छलफल गऱ्यौँ, निचोड निकाल्यौँ, यहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यो हामी सबैको लागि हो, नगरपालिकाको लागि मात्रै होइन, यो जिल्लाको लागि मात्रै होइन, समग्र यो राष्ट्रको लागि चाहिँ यो अभियान हो। यो अभियान हामीले हाम्रो नगरपालिकाबाट प्रारम्भ गरेका छौँ। यो अभियानमा हामी सबैजना सरिक भएर, सक्रिय सहभागिता भएर कार्यान्वयन गर्ने गराउने कुरामा हामी सबैजना लागौँ। म नगर प्रमुखको हैसियतले यहाँहरूलाई भन्न चाहन्छु, विद्यालयमा समस्या छ, शौचालयको समस्या छ, भवनको समस्या छ, घेराबाराको समस्या छ, शिक्षकको समस्या छ। ती विषयमा पनि हामी छलफल गरौँला। हामीसँग भएका स्रोत र साधनहरूको हामी सदुपयोग गरौँ। स्थानीय स्तरमा भएका स्रोत र साधनको अधिकतम सदुपयोग गरेर राज्यबाट प्राप्त हुने भवनहरू, पक्की भवनहरू, अन्य प्रकारका सामग्रीहरू हामी चाहिँ राज्यलाई भनौँ, नगरपालिकालाई पनि यहाँहरूले भन्ने, हामीले पनि उपल्लो निकायमा हामीले अनुरोध गर्ने र व्यवस्था गर्दै जाने। तर जबसम्म पक्की भवन हुँदैन, जबसम्म शौचालय हुँदैन, जबसम्म घेराबारा हुँदैन, तबसम्म पठन पाठनलाई हामीले अगाडि बढाएनौँ भने हाम्रा छोराछोरी, हाम्रा नाति नातिनाहरूले को भविष्य अन्धकार हुन्छ। त्यसैले हामी सबैको जिम्मेवारी हो आफ्नो स्थानमा भएको स्रोत र साधनको अधिकतम सदुपयोग गरेर हामीले हाम्रो नगर बनाउने। नगरपालिका एक्लै, नगरपालिकाको प्रमुख, उपप्रमुख, सामाजिक विकास समितिको अध्यक्ष, कार्यकारी प्रमुख, शिक्षा शाखाको प्रमुख एक्लैले केही गर्न सकिँदैन। हामी सबैको साझा ढङ्गबाट गतिविधि बढाएपछि निकास निक्लिन्छ। म पत्रकार, आदरणीय पत्रकार बन्धुहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले पनि सकारात्मक ढङ्गबाट, सृजनात्मक ढङ्गबाट समाजमा कसरी हामी परिवर्तन गर्न सक्दछौँ, शिक्षामा कसरी सुधार गर्न सक्दछौँ, यहाँहरूले निरन्तर कदम चलाइरहनु भएको छ, नगरपालिकालाई सहयोग गर्नुभएको छ। त्यसको लागि म यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।